प्राय जब कुनै सरकारी दस्तावेज वा नयाँ नीति आउँछ नि, आम मानिसको दिमागमा एउटा पट्यार लाग्दो लामो डकुमेन्ट आउँछ।
एकदम, मतलब कसैले नपढ्ने त्यो सफ्टवेयर अपडेटको टर्म्स एन्ड कन्डिसन्स जस्तै भनौँ न।
हो, त्यही त। हामी केवल एग्री बटन थिच्छौँ अनि भित्र खासमा के छ भनेर नपढिकनै अगाडि बढ्छौँ। तर आजको हाम्रो यो गहिरो अध्ययनमा अलि फरक विषय छ।
हजुर, निकै फरक छ। किनभने आज हामी जुन विषयमा छलफल गर्दैछौँ नि, त्यो कुनै साधारण सूचना होइन।
हो नि, के हुन्छ जब कुनै दस्तावेजले केवल एउटा साधारण नियम मात्रै होइन नि, पुरै राज्य सञ्चालनको अपरेटिङ सिस्टम नै परिवर्तन गर्ने एउटा बृहत खाका प्रस्तुत गर्छ?
त्यो सुन्दा निकै महत्वाकांक्षी सुनिन्छ, तर सन् 2082 साल चैत 13 गते मन्त्री परिषदबाट स्वीकृत भएको यो 100वटा शासकीय सुधार कार्यसूची ठ्याक्कै त्यस्तै प्रकृतिको छ।
फाल्गुन 21 को आम निर्वाचन र त्यसपछि गठन भएको नयाँ सरकारको यो ऐतिहासिक दस्तावेज हो। तर अगाडि बढ्नु अघि म एउटा कुरा स्पष्ट पार्न चाहन्छु है।
पक्कै पनि।
हाम्रो यो विस्तृत छलफलको उद्देश्य कुनै राजनीतिक दल वा सरकारको समर्थन अथवा विरोध गर्नु पटक्कै होइन।
एकदम सही कुरा। हामी विशुद्ध रूपमा डक्युमेन्टमा के छ भनेर मात्र हेर्दैछौँ।
हो, हाम्रो मिसन भनेको यो भारी भरकम शब्दहरूलाई पन्छाएर यसले एक आम नागरिकको दैनिक जीवन, प्रविधि अनि अर्थतन्त्रमा कस्तो प्रत्यक्ष प्रभाव पार्छ भन्ने कुराको चुरो कुरो निकाल्नु हो।
र यो दस्तावेजको सबैभन्दा रोचक पक्ष भनेको यसले अपनाएको डेलिभरी बेस्ड मोडेल हो, मतलब नतिजामा आधारित काम।
भनेपछि हावाको भरमा कुरा गरिएको छैन?
छैन नि। विगतमा हामीले राम्रा नीतिहरू कागजमा मात्र देखेका थियौँ, तर यहाँ के गर्ने भनेर मात्र छोडिएको छैन क्या। हरेक बुँदामा कडा समय सीमा तोकिएको छ।
कस्तो समय सीमा?
जस्तै 15 दिन, 30 दिन वा 100 दिनभित्रै काम सकिसक्नुपर्ने कडा नियम छ। यो एउटा सिस्टम रिबुट नै हो।
वाओ, समय सीमा तोक्नु त राम्रो कुरा हो, तर कुनै पनि नयाँ प्रणाली सुरु गर्नु अघि नि पुरानो गल्तीको भारी त बिसाउनु पर्छ नि, होइन र?
पक्कै पनि, ऐतिहासिक घाउको उपचार नगरी अगाडि बढ्न सकिँदैन।
त्यही त। दस्तावेजको सुरुवातमै भर्खरै सम्पन्न जेनजी आन्दोलन र सामाजिक न्यायको कुरा उठाइएको छ। सन् 2082 भदौ 23 र 24 को आन्दोलनमा क्षति भोगेकाहरूलाई 100 दिनभित्र
रोजगारी, सीप विकास र मनोसामाजिक परामर्शको प्याकेज ल्याउने कुरा छ, होइन त?
एकदम। अनि घटनाको छानबिन गर्न 7 दिनभित्रै उच्चस्तरीय समिति गठन गर्ने पनि भनिएको छ।
हजुर।
तर यहाँनिर लौ त, यसलाई अलि खोतलेर हेरौँ। दस्तावेजमा राज्यले सीमान्तकृत र दलित समुदायमाथि भएको ऐतिहासिक विभेद स्वीकार गर्दै 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमायाचना गर्ने भनिएको छ।
यो निकै गम्भीर मुद्दा हो।
तर मलाई के लाग्छ भने यो भनेको कुनै ठूलो कम्पनीले आफ्नो नयाँ प्रडक्ट लन्च गर्नु अघि आफ्ना पुराना ग्राहकहरूसँग गरेका गल्तीहरूको लागि सार्वजनिक माफी मागेर विश्वास जित्न खोजे जस्तै त हो नि। के राज्यले यसरी माफी माग्दैमा वर्षौंको घाउ निको हुन्छ र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। बाहिरबाट हेर्दा यो केवल शब्दको खेल वा तपाईँले भने जस्तै PR स्टन्ट जस्तो लाग्न सक्छ, तर राज्य संयन्त्रको हिसाबले हेर्दा यसको महत्त्व धेरै गहिरो हुन्छ।
कसरी? अलिकति बुझाइदिनुहोस् न।
हेर्नुहोस्, जब राज्यले औपचारिक रूपमै कुनै ऐतिहासिक विभेदलाई संस्थागत गल्ती भनेर डक्युमेन्टमै स्वीकार गर्छ नि, त्यसले हिस्टोरिकल रिकन्सिलिएसन अर्थात् ऐतिहासिक मेलमिलापको एउटा बलियो कानुनी जग बसाल्छ।
ए, भनेपछि यो कानुनी रूपमै महत्त्वपूर्ण छ।
हो नि, भविष्यमा बन्ने कानुन वा नीतिहरूले यही क्षमायाचनालाई आधार मानेर विशेष क्षतिपूर्ति वा अवसरका कार्यक्रम ल्याउन कानुनी मान्यता पाउँछन्।
भनेपछि यो केवल देखावटी कुरा मात्र होइन।
होइन, जबसम्म राज्यले पीडालाई वैधानिक रूपमा स्वीकार गर्दैन, तबसम्म नयाँ नीतिमा आम मानिसले अपनत्व महसुस नै गर्दैनन्। त्यसैले यो एउटा मनोवैज्ञानिक रिसेट बटन हो भन्दा हुन्छ।
सही कुरा। ल ठिक छ, विश्वास जित्ने कुरा त भयो, तर विश्वास जितेपछि अब प्रणाली कसरी चल्छ त? भिडभाड र ढिलासुस्ती हटाउन सरकारले प्रविधिलाई प्रमुख हतियार बनाएको देखिन्छ।
एकदम। यसलाई फेसलेस सरकार अर्थात् अनुहार रहित सरकार बनाउने अभियान भनिएको छ।
यहाँनिर कुरा साँच्चै नै चाखलाग्दो बन्छ। 30 दिनभित्र मन्त्रालयको संख्या घटाएर 17वटा मात्रै कायम गर्ने भनिएको छ।
हजुर, अनि सार्वजनिक प्रशासनमा रहेका दलीय ट्रेड युनियनहरू खारेज गर्न 45 दिनभित्र कानूनको मस्यौदा तयार गर्ने पनि भनिएको छ।
यो ट्रेड युनियन खारेज गर्ने कुरा सुन्दा त निकै क्रान्तिकारी लाग्छ, तर के यो सजिलै लागू होला त?
सजिलो त पक्कै छैन, तर कानूनमै व्यवस्था भएपछि कर्मचारी तन्त्र पूर्णत तटस्थ र नागरिकप्रति उत्तरदायी हुनै पर्ने बाध्यता आउँछ।
अनि अर्को कुरा डिजिटल रूपान्तरणको। अब नागरिकले एकपटक दिएको विवरण, जस्तै नागरिकता नम्बर भनौँ न, त्यो फेरि दिनु पर्दैन। यो अटोफिल प्रणाली 60 दिनमा लागू हुने भनिएको छ।
हजुर, यो निकै राम्रो पक्ष हो।
अनि 100 दिनभित्र हुलाक सेवालाई गभर्नमेन्ट कुरियर सर्भिसमा बदलेर पासपोर्ट, लाइसेन्स जस्ता कुरा घरमै पुर्याइने रे। तर मेरो एउटा प्रश्न छ है यहाँ।
भन्नुहोस् न।
हामीले पहिले पनि सिङ्गल विन्डो वा डिजिटल पोर्टलको कुरा त सुनेका थियौँ। एप आउँछ, पहिलो दिनमा सर्भर डाउन हुन्छ। यो पटक फरक के छ त?
यो एकदमै जायज शङ्का हो, तर यहाँ स्पष्ट पार्नुपर्ने कुरा के छ भने यो पटक सेन्ट्रलाइज्ड डेटा सेन्टरको अवधारणा होइन।
भनेपछि सबै डाटा एउटै ठाउँमा थुप्रिँदैन?
थुप्रिँदैन। यहाँ सबैभन्दा रोचक कुरा के छ भने अन्तरआबद्धता अर्थात् इन्टरअपरेबिलिटीमा जोड दिएको छ। नागरिक एपलाई केन्द्रमा राखेर एउटा सिस्टमले अर्को सिस्टमसँग सिधै कुरा गर्छ।
ए, मतलब ट्राफिक जाम हुने भएन?
हो। अनि अर्को क्रान्तिकारी कदम भनेको 30 दिनभित्र लागू हुने टाइम एन्ड मोसन अध्ययन हो।
यो भनेको कस्तो हो?
यो भनेको फाइल कुन टेबलमा कुन कर्मचारीको अगाडि कति समय रोकियो भनेर ठ्याक्कै ट्र्याक गर्ने प्रणाली हो।
ए, यो त हामीले अनलाइन पिज्जा अर्डर गर्दा पिज्जा कहाँ आइपुग्यो भनेर हेर्ने पिज्जा ट्र्याकर जस्तै पो भयो त।
एकदम सही उदाहरण दिनुभयो। अनि यदि फाइल तोकिएको समयभन्दा बढी रोकियो भने माथिल्लो अधिकारीलाई अटोमेटिक अलर्ट जान्छ।
वाउ, भनेपछि अब भोलि आउनुस् भन्ने बहाना चल्ने भएन?
चल्दै चल्दैन। यसले कर्मचारी तन्त्रको मनोविज्ञानमै परिवर्तन ल्याउँछ। अनि सट्टेबाजी अर्थात् बेटिङ एपहरू त 24 घण्टाभित्रै बन्द गर्ने कडा कदम पनि चालिएको छ नि।
त्यो त झन एकदमै जरुरी थियो। तर हेर्नुहोस् है, प्रणालीलाई छिटो बनाएर मात्र त हुँदैन नि, त्यसमा हुने छुहावट पनि त रोक्नुपर्छ।
पक्कै पनि भ्रष्टाचार नियन्त्रणको कुरा आउँछ यहाँ।
हो, यस खण्डमा राज्यले कसरी फलो the money अर्थात् पैसाको ट्रेल पछ्याउने नीति लिएको छ भन्ने कुरा निकै गम्भीर छ। 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन हुने रे।
हजुर, अनि यसले दुई चरणमा काम गर्छ।
पहिलो चरणमा 2062-63देखि हालसम्मका उच्च पदस्थहरूको सम्पत्ति छानबिन, अनि दोस्रो चरणमा त झन 2048 सालदेखि 2061-62सम्मका पदाधिकारीहरूको पनि फाइल खोलिने भनिएको छ।
हो नि, यो एकदमै ठूलो कदम हो।
मलाई त यो 2048 सालदेखिको फाइल खोल्ने कुराले निकै उत्साहित बनाएको छ। तर अर्को एउटा कुरा, नेपाल राष्ट्र ब्याङ्कले 100 दिनभित्र इन्टिग्रेटेड डिजिटल एसेट रजिस्ट्री बनाउने कुरा छ नि।
हजुर, समन्वित डिजिटल सम्पत्ति लगत।
हो, यसले ब्याङ्क खाता, डिजिटल वालेट र सेयर लगानी ट्र्याक गरेर रिस्क बेस्ड रेड फ्ल्याग प्रणाली लागू गर्ने रे। यो त पुरै डिजिटल जासुस जडान गरे जस्तै भयो नि।
हो नि, यदि यसलाई हामी अझ ठूलो चित्रसँग जोडेर हेर्छ भने नि भ्रष्टाचार नियन्त्रणको तरिका नै फेरिएको छ।
कसरी? अलिकति खुलाइदिनुहोस् न।
पहिले कस्तो हुन्थ्यो भने कसैले उजुरी दिएपछि मात्र अनुसन्धान सुरु हुन्थ्यो, तर अब यो प्रोएक्टिभ सिस्टम भयो।
भनेपछि उजुरी कुर्नु परेन।
परेन। कसैको खातामा अस्वाभाविक पैसा देख्ने बित्तिकै प्रणालीले नै शङ्कास्पद कारोबार समात्छ र रेड फ्ल्याग देखाउँछ।
वाउ, यो त निकै शक्तिशाली टुल हुने भयो। अनि 30 दिनभित्र राष्ट्रिय सदाचार नीति ल्याएर वेसल ब्लोअर प्रोटेक्सन अर्थात् सूचनादाताको संरक्षण गर्ने कुरा पनि छ नि।
हजुर, र सँगसँगै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द्व व्यवस्थापन पनि यसैमा पर्छ।
यो त एकदमै जरुरी थियो। सूचना दिने मान्छे सुरक्षित नभएसम्म कसले पो जोखिम मोल्छ र, होइन त?
एकदम सही कुरा।
अब अलिकति माथिल्लो तहको राजनीति र प्रशासनबाट तल ओर्लौं। एउटा आम मानिसले सोच्ने कुरा के हो भने, त्यसो भए यसको समग्र अर्थ के हो त? मेरो दैनिक जीवनमा यसले के फाइदा गर्छ?
पक्कै पनि आम नागरिकलाई छुने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हो।
डकुमेन्टले स्वास्थ्य, यातायात र कृषि जस्ता कुरामा प्रत्यक्ष छुने नीति ल्याएको छ। जस्तै स्वास्थ्यमा हेरौँ, सरकारीले निजी दुवै अस्पतालमा विपन्नका लागि 10% शय्या निशुल्क दिने नियम कडाइका साथ लागू हुने रे।
हजुर, अनि 100 दिनभित्र देशभर सुलभ फार्मेसी खोल्ने पनि भनिएको छ।
अनि जेनेरिक नाममा सस्तो औषधि दिने भनिएको छ।
यो खासमा के हो?
खासमा जेनेरिक औषधि भनेको त्यही फर्मुला हो जुन महँगो ब्रान्डेड औषधिमा हुन्छ। ब्रान्डको नाम नराखेपछि यसको मूल्य निकै सस्तो पर्न जान्छ।
ए, भनेपछि बिरामीको खर्च स्वाट्टै घट्ने भयो। अनि अर्को कुरा, 30 दिनभित्र धेरै अस्पतालमा बर्न वार्ड अर्थात् जलन उपचार कक्षा स्थापना सुरु गर्ने रे।
हजुर, र पहाडी क्षेत्रमा एयर एम्बुलेन्स स्ट्यान्डबाई राख्ने निर्णय पनि निकै सराहनीय छ।
यातायाततर्फ पनि गजबको कुरा छ है। महिलाहरूको सुरक्षित यात्राका लागि सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सुरु गर्ने कुरा छ।
पहिलो 100 दिनभित्र कम्तीमा 25वटा बस त सञ्चालनमै ल्याइनेछ।
तर यो सरकारी काम, यति छिटो 25वटा बस कसरी आउँछ?
यसमा सायद फास्ट ट्र्याक खरिद वा भइरहेका बसहरूलाई नै रिब्रान्डिङ गरेर सञ्चालन गर्ने रणनीति हुन सक्छ।
त्यो हुन सक्छ। अनि राइड सेयरिङ एपहरूमा 30 दिनभित्र एसओएस बटन अनिवार्य गर्ने र ड्यास क्याम पनि अनिवार्य गर्ने रे।
यसले त यात्रुको सुरक्षामा ठूलो परिवर्तन ल्याउँछ।
पक्कै पनि। अनि कृषिको कुरा गरौँ न। किसानले बेचेको उब्जनीको पैसा उधारोमा गए पनि अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुनुपर्ने रे, नभए ब्याजसहित।
यो सानो सुन्निए पनि अत्यन्तै प्रभावकारी नीति हो। 25 दिनभित्र किसानलाई भुक्तानी दिने कानूनले उनीहरूलाई बिचौलियाको शोषणबाट बचाउँछ।
हो नि। अनि हरेक पालिकामा एक पालिका एक चिस्यान केन्द्र स्थापना गर्ने कुराले पनि किसानलाई धेरै राहत दिन्छ।
एकदम। अनि शिक्षामा पनि 60 दिनभित्र विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठन हटाउने र स्टुडेन्ट काउन्सिल बनाउने कुरा छ।
अनि सहकारी पीडितको बचत फिर्ता प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने कुरा पनि छ है।
हजुर, यी सबै कुराले ज्ञान र नीतिलाई कसरी समाजको तल्लो तहसम्म लागू गरिँदैछ भन्ने प्रश्न पार्छ।
भनेपछि समग्रमा यो डक्युमेन्टले जन्म अर्थात् स्वास्थ्यदेखि लिएर पढाइ, काम र बचतसम्मको ग्यारेन्टी खोजेको छ।
हो नि। र अर्को महत्त्वपूर्ण कुरा, नेपाललाई नेपाल वेलनेस इयर 2027को रूपमा विश्वव्यापी आरोग्य केन्द्र बनाउने महत्वाकांक्षी सोच पनि यसमा अटाएको छ।
वाओ! यो गहिरो अध्ययनमा हामीले 7 दिनदेखि लिएर लामो समय सीमा भएका सुधारका प्रयासहरू हेऱ्यौं। यसले प्रविधि र टाइमलाइनलाई साँच्चै नै हतियार बनाएको छ।
कागजको प्रतिज्ञाबाट माथि उठेर एक्सनमा जाने एउटा दरिलो प्रयास हो यो।
एकदम। अब कार्यक्रमको अन्त्यतिर आउँदा म स्रोत सामग्रीको एउटा अत्यन्तै रोचक कुरा उठाउन चाहन्छु, जसको बारेमा अघि हामीले चर्चा गरेका थिएनौं।
कुन बुँदाको कुरा गर्दै हुनुहुन्छ?
बुँदा नम्बर 78। यसमा 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका अर्थात् दाबी नपरेका ब्याङ्क खाताहरूको रकम अब कानुनी प्रक्रिया पूरा गरी सिधै राज्य कोषमा ल्याउने भनिएको छ।
यो त साँच्चै नै निकै रोचक र ठूलो निर्णय हो।
हो नि। अब सोच्नुहोस् त, हाम्रो अर्थतन्त्रमा यसरी कसैले दाबी नगरेर सुतिरहेको बेवारिसे सम्पत्ति कति होला?
पक्कै पनि अर्बौं हुन सक्छ।
त्यही त। अनि जब दशकौंदेखि बिर्सिएको त्यो विशाल रकम अचानक राज्यको ढुकुटीमा जम्मा हुन्छ, त्यसले विकासको गतिलाई कसरी नयाँ मोड देला?
यो त साँच्चै नै आम मानिसले आफैले पनि खोजी गर्न र सोच्न लायक विषय हो।
हो नि, यो एउटा यस्तो विषय हो जसमाथि आफैले केही खोजी गर्न रोचक हुनेछ। ल त, आजको हाम्रो यो विस्तृत छलफललाई यहीँ बिट मारौँ।
हुन्छ, यो एकदमै फलदायी कुराकानी रह्यो।
हजुर, हामीलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को गहिरो अध्ययनमा नयाँ विषयका साथ भेट्ने बाचासहित आजलाई हामी बिदा माग्छौँ। नमस्कार।
नमस्कार।